5 मिनट 18 सेकेन्डको उनको र मेरो त्यो अन्तिम संवाद थियो। उनले अन्तिम पटक पनि भन्दै थिइन्, हेर रमेश, जबसम्म तिमीसँग राम्रो जागिर र अलिकति ब्याङ्क ब्यालेन्स हुँदैन तबसम्म मलाई घरबाट दिनुहुन्न र म पनि तिमीसँग बिहे गर्न सक्दिनँ। जवाफमा मैले सधैँ भन्ने गर्थेँ कि पहिले बिहे गरौँ अनि दुवैजना मिलेर केही गरौँला नि। एउटा सिन्दुरसम्म किन्न नसक्ने तिमीले कसरी गर्छौ बिहे? उनको अलि चर्को जवाफसहितको प्रश्नमा उत्तर दिन नपाउँदै फेरि उनले भनिन् कि पहिले पैसा कमाऊ अनि मात्र माग्न आऊ, तबसम्म न भेट न फोन, बाई। जागिरको लागि धेरै ठाउँ गएँ म, राम्रो जागिर कहीँ पाउन सकिनँ। 2-3 ठाउँ काम पनि गरेँ। यो महँगी त्यही भएर पनि होला, महिना पुग्दा खाएको र बसेको हिसाब गर्दा गोजी रित्तै। अनि कसरी बनोस् ब्याङ्क ब्यालेन्स, कसरी किनौँ सिन्दुर पोते? एकातिर राम्रो जागिर नहुँदा पैसाले तडपाइरहेछ भने अर्कोतिर उनको यादले म बिस्तारै बिस्तारै एकोहोरिँदै गएँ। टाउको दुखाइ समस्या बढ्दै गयो। उपचारको लागि धेरै ठाउँ गएँ। लास्टमा थाहा भयो कि माइग्रेन भएको रहेछ। डाक्टरले भन्दै थियो कि अझै पनि चिन्ता लिनुभयो भने तपाईँ डिप्रेसनमा जानुहुन्छ। त्यसपछि त मेरो चिन्ता झन्झन बढ्दै गयो। औषधिको लागि घर जग्गा पनि बेच्नु पर्यो। म घरबार विहीन डिप्रेसनको मुखमा पुगेको एउटा पागल जस्तै भएँ। दिमागले काम गर्न छोड्यो। न कुनै बस्ने ठाउँ छ न खाने ठेगान। गन्तव्यविहीन म हिँड्दा हिँड्दा एउटा गाउँमा पुगेछु। सुन्दर गाउँ, मिलेको समाज, सहयोगी भावना भएका व्यक्तिहरू। त्यसैले होला खाना बस्न गाह्रो भएन मलाई। भोलिपल्ट बिहान उठेर बाहिर हेर्दा गाडी र बाइकहरू कुदिरहेका। म सोचमग्न भएँ, यति सानो गाउँमा यति धेरै गाडीहरू। अनि एउटी आमालाई सोधेँ मैले, आमा यतिकै गाडी बाइकहरू कहाँ जान्छन् यो बाटो? आमाले भन्नुभयो, अन्त कहीँ होइन बाबु, यहीँ पर सेल्फी डाँडा भनेर चिनिने लिस्ने भिर छ, त्यहीँ आउने गर्छन् टाढा टाढाबाट नि घुम्नको लागि। अनि म पनि जब त्यहाँ गएँ, साँच्चीकै प्रकृतिले दिएको त्यो लिस्ने भिर यति धेरै रमणीय र आनन्ददायक रहेछ कि मेरो टाउको दुखाइ पनि अलुङ्ग हुँदै गयो। मुड फ्रेस भयो, मन शीतल भयो, पुराना कुराहरू सम्झिन सक्ने भएँ। दिमागले काम गर्न थाल्यो, सकारात्मक सोचाइहरू मात्रै आउन थाले। साँच्चै नै चिन्ताग्रस्त व्यक्तिहरूका लागि पाल्पा जिल्ला रिब्दीकोट गाउँपालिका 1 ख्यामा रहेको लिस्ने भिर मुड फ्रेस गर्ने अस्पताल नै रहेछ। त्यसैले तपाईँहरू सम्पूर्ण एकपटक लिस्ने भिरको यात्रा अवश्य गर्नुहोला, मन मस्तिष्क शान्त पार्नुहोला। साथै यो भिडियो सबैले सेयर गर्नुहोला ताकि सम्पूर्ण चिन्ताग्रस्त व्यक्तिहरूको माझ पुगोस्। धन्यवाद।